नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, जनताका विविध सवालहरूमा बहस गर्ने क्रममा आज हामी सुदूरपश्चिम प्रदेशको खेलकुदको क्षेत्रको चर्चा गर्न गइरहेका छौँ। हामीसँग आज यो चर्चामा भाग लिन सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपकबहादुर सिंह हुनुहुन्छ। सिंहजी, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
सुदूरपश्चिम प्रदेशले भर्खरै 14औं राष्ट्रपति रनिङ सिल्डमा प्रथम स्थान प्राप्त गर्यो 19 स्वर्ण सहित।
हजुर,
यो लामो यसको यात्रामा अहिले यो रनिङ सिल्डकोमा प्रथम स्थान प्राप्त गर्दै गर्दा कतिको सहज रह्यो?
अब डेफिनेटली हामी चाहिँ सुदूरपश्चिम प्रदेश खेलकुद परिषद आइसकेपछि हामीलाई हाम्रो बजेटिङ, हाम्रो व्यवस्थापनले हामीलाई हिजोको भन्दा अलि उत्साहित नै पारेको छ। तर यो प्रतियोगिता, यो प्रतिफल ल्याउनका लागि खेलाडी, खेलकर्मी साथीहरू र विशेष गरी खेलाडी र प्रशिक्षकहरूको निरन्तर प्रशिक्षण रहेका कारण र हामीले चाहिँ निरन्तर प्रशिक्षकहरूलाई प्रशिक्षण गर्ने व्यवस्था मिलाएका कारण यो रिजल्ट चाहिँ ल्याउन सफल भएका हौँ। यो चाहिँ हामी 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको मात्र कुरा होइन, हामीले चाहिँ काठमाडौँ बागमती प्रदेशले गरेको अन्तर प्रदेश खेलकुद प्रतियोगिता पनि हामी दोस्रो स्थान, हामीले 21 स्वर्णसहित हामी दोस्रो स्थान प्राप्त गर्न सफल भएका छौँ।
हो, निश्चित रूपमा सुदूरपश्चिममा तपाईँले भनिहाल्नुभयो यो मात्रै उपलब्धि होइन, योभन्दा अघि पनि सुदूरपश्चिममा छैटौँ राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भइसकेको छ, सफल आयोजना भइसकेको छ। यहाँ 3 पटक मुख्यमन्त्री कप खेलकुद प्रतियोगिता पनि यहाँ भइसकेको छ। त्यसै गरी राष्ट्रिय महिला फुटबल प्रतियोगिता पनि भइसकेको छ। त्यस्तै अरू पनि थुप्रै यहाँ कार्यक्रमहरू खास गरी खेलकुद प्रतियोगिताहरू भइसकेका छन्। खप्तड गोल्ड कप आफैमा एउटा ठुलो इभेन्टका रूपमा लिइएको छ। धनगढी प्रिमियर लिग, क्रिकेटको क्षेत्रमा धनगढी प्रिमियर लिग होस् या लिटिल फ्लावर लिग होस्, एउटा राम्रो इभेन्टका रूपमा लिइन्छ। यो सबै उपलब्धिहरू अथवा मैले जति जे जे पनि यहाँ चर्चा गरेँ, यो सबैको आलोकमा सुदूरपश्चिमको खेलकुदको जुन गति छ, यात्रा छ, यो चाहिँ कतिको सम्भावनायुक्त देखिराख्नु भएको छ त?
हाम्रो सुदूरपश्चिम प्रदेश खेलकुद प्रदेश भनेको चाहिँ खेलकुदको उर्वर भूमिका रूपमा लिइन्छ। हाम्रा यहाँका खेलाडीहरू पोटेन्सियल खेलाडीका रूपमा अगाडि लिइन्छ र हामीसँग जति साधन स्रोत हुनुपर्थ्यो त्यति साधन स्रोत हामीसँग नभए तापनि हाम्रो चाहिँ प्राकृतिक रूपमा नै सुदूरपश्चिमका खेलाडीहरू अलि अरू प्रदेशका खेलाडीभन्दा अलि चाहिँ पोटेन्सियल देखिने, अलि चाहिँ खेलकुद क्षेत्रमा चाहिँ उहाँहरूको लगाव बढी देखिने यावत कारणले हामी अगाडि नै छौँ। तर जति किसिम हामीलाई प्रदेश खेलकुद परिषदलाई अथवा जति खेलकुदको चाहिँ विकास हुनुपर्थ्यो त्यो विकास भइसकेको छैन। यो राज्यले, सुदूरपश्चिम प्रदेशले अहिले पनि खेलकुदलाई प्रायोरिटीमा नराख्नुको कारणले गर्दा नै हामी पछाडि नै परेका छौँ। हाम्रो प्रदेशका खेलाडीहरूले खेल्ने खेल र उहाँहरूले चाहिँ खेल्ने खेल एउटै भए तापनि त्यो चाहिँ उहाँहरूले खेल्ने जुन उहाँको इन्फ्रास्ट्रक्चर छ त्यसले हामीलाई धेरै फरक पार्छ। हाम्रा सुदूरपश्चिमका खेलाडीहरूले एउटा माटो र धुलोमा उहाँहरूले खेलिराख्नु भएको छ, खुला चौरमा खेल्नु परेको अवस्था छ भने उता गएर काठमाडौँमा गएर म्याटमा खेल्नुपर्ने स्थिति छ, सेन्सरहरूमा खेल्नुपर्ने स्थिति भएका कारणले हामी केही चाहिँ अलि पछाडि देखिए जस्तो मात्र हो। तर चाहिँ हाम्रा खेलाडीहरूको ऊर्जा, हाम्रो ऊर्जा चाहिँ अरू प्रदेशका भन्दा उच्च छ र अरू प्रदेशले खेलाडीलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू उहाँहरूले ल्याउनु भएको छ। जस्तै कर्णाली प्रदेश हेर्नुहोस्, धेरै पछाडिको प्रदेश भए तापनि उसले चाहिँ खेलप्रति खेलाडीप्रति ठुलो लगानी लगाइरहेको अवस्था छ। अहिले हाम्रो प्रदेशमा यो सातैवटा प्रदेशमा सबभन्दा कम लगानी गर्ने प्रदेशका रूपमा चिनिन्छ खेलकुदको क्षेत्रमा।
तपाईँले अघि यहाँको यो क्षेत्र, यो प्रदेश खेलाडी उत्पादनको एउटा उर्वर भूमिको रूपमा तपाईँले चित्रण गर्नुभयो। अब खेल त खेलाडीलाई कुन खेल खेल्नुहोस् भनेर कसैले बाध्यता पार्न सक्दैन, उहाँहरूको रुचिको कुरा हुन्छ। आफ्नो रुचि नहुँदासम्म कुनै पनि खेलाडी त्यो खेलमा अब्बल बन्न सक्दैन। तर पनि यहाँ थुप्रै खेलहरू छन्, थुप्रै खेलका प्रशिक्षकहरू पनि तपाईँहरूसँग छ, त्यो दरबन्दी पनि छ, पदपूर्ति पनि भएको छ। तर सुदूरपश्चिममा सबै खेलहरूको उत्तिकै सम्भावनाहरू हो या कुनै विशेष खेलहरू छन् जसमा बढी लगानी गर्नुपर्ने, बढी प्रयास गर्नुपर्ने, त्यस्तो के देख्नु भएको छ आफ्नो 3 वर्षको कार्यकालमा?
हो, हामीले चाहिँ हामीले जति चाहेका छौँ तपाईँले भने जस्तै हामीसँग प्रशिक्षकहरू छैनन्। हामीले जम्मा 4 जना प्रशिक्षकहरू छन् हाम्रो प्रदेश खेलकुद परिषदको मातहतमा, अरू राष्ट्रिय खेलकुद परिषदको मातहतमा हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषदको मातहतमा भएका साथीहरू जिल्ला जिल्लामा हुनुहुन्छ, तर उहाँको चाहिँ हाम्रो मातहतमा हुनुहुन्न। त्यस कारणले हामीलाई अलि अप्ठ्यारो फिलिङ के भएको छ भने हामीले चाहेको प्रतियोगिता अथवा हामीले जसरी खटनपटन गर्नुपर्थ्यो त्यो खटनपटन गर्न पाइरहेको अवस्था छैन। अहिले हामीले सबै खेलकुदलाई, सबै खेललाई उत्तिकै बराबरी सराबर गर्न सकिरहेका छैनौँ, किनभने इन्डिभिजुअल गेम र चाहिँ तपाईँको चाहिँ ग्रुपिङ गेममा फरक छ। ग्रुपिङ गेममा लगानी बढी चाहिने, तर इन्डिभिजुअल गेममा लगानी कम भइरहेको अवस्था छ। र अर्को कुरा, प्रदेश खेलकुद परिषदले आवश्यकता अनुसारको हामीले पदपूर्ति गर्न पाइरहेका छैनौँ। हामीसँग अहिले कोचको अभाव छ। हामीले एथलेटिक्समा मात्रै हामीले यसपालि बढी ध्यान दिँदा हामीले यो रिजल्ट ल्याउन पायौँ। त्यसरी गरी उसुको हाम्रो राम्रै प्रशिक्षक हुनुहुन्छ कैलाली जिल्लामा रतन खाती भन्ने, उहाँले चाहिँ राम्रो मेहनत गरिराख्नु भएको छ। हामी नेपालभरिकै उसुमा त टपै नै हौँ। र करातेमा पनि विशेष ताइक्वान्डो पनि त्यसरी हाम्रो चाहिँ तराईका जिल्लाहरूमा मात्र सीमित प्रशिक्षकहरू छन्। पहाडका बाँकी 7 जिल्लाहरूमा प्रशिक्षकहरूको कमी छन्। अरू जिल्लामा चाहिँ 5वटा जिल्लामा हाम्रा खेलकुद अफिसहरू भाडामा छन्, जसले चाहिँ हाम्रो चाहिँ जुन संरचना हुनुपर्ने हो, जसरी हाम्रो चाहिँ खेलकुदमा चाहिँ परिचालित हुनुपर्ने हो, जति बजेटिङ हुनुपर्ने हो, त्यो बजेटिङ नभएर अहिले समितिको रूपमा मात्रै, समितिले मात्रै खेलकुद धानिराखेको अवस्था छ।
दिपेश, तपाईँले अघि एउटा कुरा गर्नुभयो, यो खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषद र प्रदेश खेलकुद परिषदको बिचको कुरा गर्नुभयो। के दुईटा यो संस्थाबीच, दुईटा निकायबीच समन्वय नभएरै अहिलेसम्म काम चलिरहेको हो?
हो, अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषद मातहतमा रहनुभएका कर्मचारीहरू अहिले प्रदेश खेलकुद परिषदमा अहिलेसम्म दिइसकेको छैन। हाम्रो ऐनमा एक वर्षभित्र ती कर्मचारीले समायोजन गरिसक्नुपर्ने व्यवस्था भए तापनि राष्ट्रिय खेलकुद परिषदले अहिलेसम्म समायोजन गर्न सकिरहेको छैन। अहिले भर्खर भर्खर उहाँको हाजिर प्रमाणित गर्नुपर्ने चाहिँ हामीलाई दिए तापनि उहाँहरूलाई पूर्ण रूपमा हाम्रो मातहतमा आइसक्नु भएको छैन। अहिले हामीलाई पर्न गएको समस्या के भने हामीले उहाँलाई चाहिँ निरन्तर रूपमा काममा लगाउन नसक्ने, लगाउनु खोजे पनि उहाँ चाहिँ हाम्रो मातहतमा नभइसकेपछि तपाईँलाई थाहा छ नेपालमा आफ्नो मातहतमा नभएको कर्मचारीले कस्तैको चलाउन सकिन्छ भन्ने कुरा तपाईँलाई राम्ररी नै थाहा छ।
किन यो अवरोध सिर्जना हुनुको कारण के हो त यो?
यो अवरोध सिर्जना हुनुको कारण राष्ट्रिय खेलकुद परिषदले, खेलकुद मन्त्रालयले यसलाई चाहिँ कानुनी रूपमा उहाँहरूलाई चाहिँ प्रदेशको मातहतमा पठाउने अथवा आफ्नो मातहतमा राख्ने, कसरी राख्ने भन्ने कुरा चाहिँ टुङ्ग्याउनु पर्थ्यो। सम्भवतः सङ्घीयता भनेको नै तपाईँको चाहिँ राज्यसँग भएको स्रोतको बाँडफाँड होला जस्तो लाग्छ, तर राष्ट्रिय खेलकुद परिषदसँग 1000 जनाभन्दा बढी प्रशिक्षक हुने, प्रदेश खेलकुद परिषदसँग अहिले पनि कर्मचारी नभइरहेको अवस्थामा ती प्रदेशका के ती राष्ट्रिय खेलकुद परिषदका कर्मचारीलाई स्रोत, त्यो स्रोतलाई चाहिँ प्रदेशमा बाँडफाँड गरिनुपर्छ भन्ने हाम्रो माग छ। र राज्यसँग पनि राज्यको चाहना पनि त्यही हो, केन्द्रसँग भएको स्रोतको बाँडफाँड नै सङ्घीयता होला जस्तो लाग्छ मलाई।
फेरि पनि मैले तपाईँलाई अघिकै प्रश्नमा एकचोटि फेरि त्यहीँ तपाईँलाई फर्काउँछु। सुदूरपश्चिममा जति पनि खेलहरू छन्, तपाईँले अघि त्यो कुरा गरिरहँदा राष्ट्रिय खेलकुद परिषद र प्रदेश खेलकुद परिषद बिचको अहिलेको सामान्य द्वन्द्व भन्नुहोस् अथवा अन्तर भन्नुहोस्, त्यो तपाईँले अघि चर्चा गर्नुभयो। तर मैले फेरि पनि दोहोऱ्याएर भने कि सुदूरपश्चिममा जति पनि खेलहरू छन्, जति पनि खेलका विधाहरू यहाँ छन् र जति पनि खेलहरू खेलाइन्छ या खेलाडीहरू छन्, त्यो मध्ये सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले फोकस गरेका के विशेष खेलहरू छन्?
हो, हामीले 14वटा खेललाई हामीले विशेष खेलका रूपमा लिएका छौँ, तर चाहिँ हामीसँग तपाईँले भने जस्तै म तपाईँलाई भन्न चाहन्छु, हामीले चाहिँ हाम्रो प्रदेशले चाहिँ एथलेटिक्सलाई हामीले चाहिँ मान्यता के अरे हामीले चाहिँ प्रायोरिटीमा राखेका छौँ।
त्यसमा पनि नै त्यो नाम, त्यसमा पनि हजुर हजुर
भलिबल, ताइक्वान्डो, कराते, उसु, कबड्डी, हाम्रो चाहिँ अस्ति पनि हाम्रो कबड्डीले दुइटै दोहोरो स्वर्ण, महिला पुरुष दुइटैले दोहोरो स्वर्ण प्राप्त गरेका छन्। यी जस्तै नेपालमा चलिरहेका अहिले हाल सबै ठाउँमा खेल्न सक्ने, सबै ठाउँमा चाहिँ हामी चाहिँ हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर भइसकेका खेलहरू अथवा त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चर नचाहिने खेलहरू नै हाम्रो प्राथमिकता छन्। र हामीले विशेष गरी दशौँ र नेसनल आइरहँदा हामीले चाहिँ विशेष फोकस गर्नुपर्ने गेम भनेको हामीले बढी मेडल प्राप्त गर्ने खेलहरूलाई नै हामीले चाहिँ राख्नुपर्छ। त्यसमा चाहिँ हामीले अहिले पौडी पनि राखेका छौँ। पौडी तपाईँलाई थाहा छ, सुदूरपश्चिममा हामीले पौडीका खेलाडीहरूलाई के अरे ट्रेनिङ गर्नको लागि हामीसँग पौडीको संरचना पनि छैन।
बिना स्विमिङ पुलको तपाईँहरूले पौडीलाई प्राथमिकता दिइराख्नु भएको छ।
हो, हामीले बिना स्विमिङ पुलको हामीले किन गरिरहेछौँ भने हाम्रा सुदूरपश्चिममा भएका पौडीका खेलाडीहरू अहिले पनि काठमाडौँ लगायतका ठुल्ठुला सहरतिर बस्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ ट्रेनिङ गर्ने व्यवस्था मिलाइरहेका छौँ। उहाँले चाहिँ हाम्रो दशौँमा हाम्रो प्रदेशबाट खेल्ने गरी हाम्रा प्रदेशका साथीहरू, विद्यार्थी साथीहरू, के अरे पढ्न गएका अथवा कर्मचारी साथीहरूका छोराछोरीहरू जो चाहिँ काठमाडौँ जस्तो ठुल्ठुलो ठाउँमा पोखरा काठमाडौँ बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले त्यहीँ बसेर त्यहीँ परिषदको के अरे जहाँ चाहिँ सुविधायुक्त ठाउँ छ त्यसमा चाहिँ ट्रेनिङ गर्ने र उहाँहरूको पुलको जुन स्विमिङ पुलको चाहिँ भाडा चाहिँ हामीले तिर्ने गरी हामीले त्यसरी अहिले चाहिँ सोचिरहेका छौँ।
तर अब संसारभरि विश्वभरि खास गरी दुईवटा खेल फुटबल र क्रिकेटको सबैभन्दा बढी लोकप्रिय मानिन्छन्। अझ फुटबल त सुदूरपश्चिम, मैले अघि पनि तपाईँसँग सानो चर्चा गरेँ, सुदूरपश्चिममा खास गरी धनगढीमा केही ठुला इभेन्टहरू क्रिकेटका र फुटबलका ठुल्ठुला इभेन्टहरू भइसकेका छन्। फुटबलमा खप्तड गोल्ड कप एउटा धेरै ठुलो इभेन्टहरू यहाँ हुन्छ, सायद मलाई लाग्छ सम्भवतः नेपालको सबभन्दा बढी धनराशि भएको, पुरस्कार धनराशि भएको त्यो इभेन्ट मानिन्छ।
सबैभन्दा ठुलो
त्यसै गरिकन यहाँ क्रिकेटका पनि ठुल्ठुला इभेन्टहरू हुने गरेका छन्। यी दुईटा खेलहरूप्रति चाहिँ तपाईँहरूको त्यति धेरै फोकस रहेनछ त्यसो भए?
होइन, यो चाहिँ तपाईँलाई थाहा छ, यो मुख्यमन्त्री कप, खप्तड गोल्ड कपलाई हामीले मुख्यमन्त्री कपसँग जोडेर सबैभन्दा बढी लगानी नै हामीले फुटबलमा दिएको छौँ। हामीले विभिन्न इभेन्टहरू गाउँ स्तरमा अथवा वडा स्तरमा अथवा क्लब स्तरमा हुने प्रतियोगितालाई हामीले चाहिँ परिषदबाट अहिले पनि लगानी भइरहेको छ र यसपालिको लगानी यसपालि खप्तड गोल्ड कप बन्न सकिरहेको छैन। किनभने हामीलाई प्रदेश सरकारबाट हामीले चाहिँ बजेट कम आएको कारणले हामीले अहिले चाहिँ त्यो ठुलो इभेन्ट गर्न सकिरहेका छैनौँ। र अहिलेसम्म तपाईँले भने चाहिँ हरेक प्रतियोगितालाई गाउँपालिकाले होस् अथवा नगरपालिका स्तरले होस् अथवा चाहिँ जिल्ला स्तरले होस् अथवा राष्ट्रिय स्तर होस्, प्रदेश स्तरले होस्, सबै प्रतियोगितालाई सुदूरपश्चिम खेलकुद परिषदमा आबद्ध भएका क्लबले आयोजना गर्यो भने त्यो क्लबलाई हामीले चाहिँ अहिले प्रवर्धन गर्ने, विकास गर्ने, त्यसलाई संरक्षण गर्ने हाम्रो दायित्व हो। हामीले गरिरहेका पनि छौँ। अहिले तपाईँहरूलाई चाहिँ हरेक प्रतियोगितामा हाम्रो परिषदको चाहिँ त्यहाँ चाहिँ प्रत्यक्ष चाहिँ संलग्नता हुन्छ।
अघि तपाईँले खप्तड गोल्ड कप र यो प्रदेश सरकारको कुरा गर्नुभयो, यसपटक खप्तड गोल्ड कपमा त्यो समस्या देखा पर्यो, खास गरी प्रदेश सरकारले बजेट दिने कुरामा। खास कुरा चाहिँ के थियो त्यो? प्रदेश सरकारको आफ्नै किसिमको केही दाबीहरू छ, बजेट दिन नसक्नको कारण या बजेट कम दिनुपर्ने उहाँहरूको आफ्नै किसिमको दाबी छ, भएको चाहिँ के हो?
सुदूरपश्चिम प्रदेशको एउटा सबैभन्दा ठुलो इभेन्टका रूपमा खप्तड गोल्ड कपलाई लिइन्छ। त्यो खप्तड गोल्ड के क्लब गर्ने साथीहरू र प्रदेश खेलकुद परिषदका बिचमा हामीले चाहिँ सम्झौता गरेर हामीले त्यसलाई फुटबलको चाहिँ एउटा कुम्भका रूपमा, मेलाका रूपमा हामीले त्यसलाई लाने गरेका थियौँ। र यसपालिको बजेट हामीले जसरी उहाँहरूले चाहिँ मुख्यमन्त्री कपभन्दा पनि छुट्टै खप्तड गोल्ड कपको छुट्टै उहाँहरूले चाहिँ आयोजना गर्ने र रातो बुकमा चाहिँ उहाँ खप्तड गोल्ड कपको नाममा नै पैसा ल्याउने भन्ने कुरा उहाँहरूले मुख्यमन्त्रीज्यू लगायतका मान्छेहरूसँग बसेर कुरा भएको भन्ने कुरा सुनिएको छ। तर उहाँहरूले त्यो चाहिँ बजेट नआइसकेपछि त्यो अहिले चाहिँ न प्रदेश सरकारले चाहिँ खेलकुद परिषदलाई बजेटिङ गर्यो र न त्यो चाहिँ क्लबलाई नै बजेटिङ भइसकेपछि त्यो बिचमा अब बजेट नभयो भने त्यो यो ठुलो इभेन्ट गर्न चाहिँ गाह्रो भएका कारणले अहिलेसम्म त्यो खप्तड गोल्ड कप प्रतियोगिता भएको छैन। उसको चाहिँ तपाईँको पुरस्कार राशि मात्रै 51 लाख रुपियाँ, 41 लाख रुपियाँ जान्छ होइन। त्यो चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू त्यसमा समावेश हुन्छन्, त्यसको ठुलो इभेन्ट हो। त्यो एक्लै हामीले पनि परिषदले पनि धान्न सक्दैन, एक्लै तपाईँको चाहिँ त्यो क्लबले पनि धान्न नसक्ने भएका कारण बजेटकै कारणले चाहिँ अहिले यो प्रतियोगिता हुन सकेको छैन। र अर्को कुरा अब सरकारको अस्थिरताका कारण सरकारले चाहिँ जसरी खेलकुदलाई बजेटिङ गर्नुपर्थ्यो त्यो बजेटिङ नभएको कारण हामीलाई चाहिँ जम्मा तपाईँको चाहिँ चालु र के अरे पुँजीगत खर्च लगाएर जम्मा झन्डा झन्डै 4 करोड रुपियाँ मात्रै बजेट छ। हाम्रो झन्डै 2 करोड रुपियाँभन्दा बढी हाम्रो तलबमा मात्रै जान्छ।
र कार्यालय सञ्चालनमा मात्रै हामीलाई एक झन्डै 2 करोड बजेट मात्रै हामीसँग छ खेलकुदको भने त्यसले चाहिँ सम्भव हुँदैन। राष्ट्रिय अन्तर्राष्ट्रिय खेल प्रतियोगिता सञ्चालन हुँदा त्यहाँ खेलाडीलाई समावेश गर्दा पनि हाम्रो बजेट सबैभन्दा बढी खर्च भइरहेको अवस्था छ। र अस्ति यही बजेटका कारणले हामीले चाहिँ बागमतीमा भएको अन्तर प्रदेश खेलकुद प्रतियोगितामा अरू अन्य प्रदेशले लाखौँ रुपियाँ खर्च गर्नुभयो, लाखौँ आफ्ना आफ्ना त्यहाँका खेलाडीहरू आफ्नो प्रदेशको झन्डासहित प्रदेशको चाहिँ ड्रेससहित उपस्थित भए। तर विडम्बना हाम्रो प्रदेशका खेलाडीहरूले चाहिँ बागमतीसँग समन्वय गरेर बागमती प्रदेशलाई चाहिँ हामीले चाहिँ ड्रेस मागेर के अरे हामीले चाहिँ खेल्नु परेको अवस्था छ। र यस्तो परिस्थितिमा पनि हाम्रा खेलाडीहरूले उच्च प्रदर्शन गरेका छ, उच्च मनोबलका साथ खेलेर हामीले चाहिँ दोस्रो हुन सफल भएका छौँ। यो चाहिँ हामीले चाहिँ खेलकुदप्रति सरकारले हेर्ने दृष्टिकोण योबाट चाहिँ प्रष्ट हुन्छ।
तपाईँको कुराबाट म के अनुभव गर्दैछु भने यो प्रदेश खेलकुद परिषद, अरू विभिन्न खेलका सङ्घहरू, संस्थाहरू, कतिपय निजी क्षेत्र पनि होलान्, क्लबहरू र प्रदेश सरकार, यो तपाईँहरूको बिचमा एक किसिमको समन्वयको अलिकति अभाव भएको एक या समन्वय हुन नसकेको, एकअर्काप्रति विश्वास नभएको जस्तो तपाईँको कुराबाट बुझिन्छ।
होइन, अब चाहिँ खेलकुद परिषद भने कुनै व्यक्तिको होइन, यो राज्यको संस्था हो। यो संस्थामा आज म आउन सक्छु, भोलि अर्को जुनसुकै व्यक्ति पनि आउन सक्छ। यो राजनीति नियुक्ति पनि हो। हामी परिषदमा हुँदा, हामी आफू हुँदाखेरि जसुकै व्यक्ति हुँदा पनि उसले चाहिँ आफ्नो कार्यकालमा सबैभन्दा राम्रो गर्ने उद्देश्यका साथ त्यो मान्छे लाग्छ। र हाम्रो उद्देश्य पनि के छ भने हामी परिषदमा हुँदै गर्दा, हाम्रो टिम परिषदमा हुँदै गर्दा यो टिमले सर्वोत्कृष्ट काम गरोस्, सबैभन्दा राम्रो काम गरोस् भन्ने ध्येयका साथ हामी लागिरहेका हुन्छौँ। अब कति कुनै पनि व्यक्तिका निजी स्वार्थहरू हामीले पुरा गर्न नसकेका कारण नै हामीलाई चाहिँ यसो गरे होला भन्ने मलाई लाग्छ। किनभने नत्र भने प्रदेश खेलकुद परिषदले मागेका क्रियाकलापहरू, मागेको कामहरू कुनै व्यक्ति, कुनै राजनीतिक दलका खेलाडीहरूले त हामीले त्यहाँ समावेश गर्न खोजिरहेका छैनौँ। हामीले समग्र खेलकुदको विकासका लागि, समग्र सुदूरपश्चिमका युवाको हितका लागि र समग्र सुदूरपश्चिमको इज्जत र मान प्रतिष्ठा अगाडि बढाउनको लागि तिनीहरूलाई चाहिँ हामीले चाहिँ अरू प्रदेशसँग लड्नुपर्ने अवस्था भएका कारणले हामीले चाहिँ सबल युवा, सबल के अरे खेलाडीहरू, क्षमतावान खेलाडीहरूलाई हामीले चाहिँ प्रदर्शनमा लिनुपर्छ, के अरे प्रतियोगितामा लिनुपर्छ। र त्यो प्रतियोगिता लिनुभन्दा अगाडि हाम्रो तयारी के त, हामीले आफ्नो तयारी जनाउनुपर्छ। अहिले यो प्रतिफल आउनुको कारण हामीले आन्तरिक रूपमा हाम्रा सङ्घहरूसँग, हामीसँग जति आबद्ध सङ्घहरू छन् तीन सङ्घहरूसँग बसेर हामीले चाहिँ आन्तरिक छलफल गऱ्यौँ, कसरी हामीले चाहिँ अब अगाडि बढ्ने भने सङ्घहरूका साथीहरूले सौहार्द रूपमा हामीलाई सहयोग गर्नुभयो, उहाँहरूले खेलाडीहरू छनौट गर्नुभयो। खेलाडी छनौट गर्दा बिना हस्तक्षेप, कसैको पनि हस्तक्षेप कुनै पनि सङ्घलाई पनि सुन्न नदिने र मैले स्वयं पनि त्यो हस्तक्षेपबाट टाढा रहेका कारण हामीले यो रिजल्ट ल्यायौँ। आज मैले राम्रो खेलाडीहरूलाई छनौट नगरेको भए, राम्रा खेलाडीहरूलाई नलिएर हाम्रा खेलाडी लगेको भए आज यो रिजल्ट आउन सम्भव थिएन।
हुन त तपाईँ पनि एउटा राजनीतिक नियुक्ति नै हो, यद्यपि तपाईँ खेलाडी होइन, तपाईँ खेलाडी हो कि तपाईँ राजनीतिक कार्यकर्ताका रूपमा?
हो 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 म खेलाडी हो म चाहिँ राजनीति आस्था एक ठाउँमा रहन सक्छ, तर म एकदम खेलाडी नै हो। म छैटौँ राष्ट्रिय खेल हाम्रो यहाँ सुदूरपश्चिम भएको थियो, म खेल्दा खेल्दै मेरो खुट्टा पनि फ्र्याक्चर भएको थियो। त्यसपछि छैटौँ सके लगत्तै म फेरि आफ्नो भलिबल प्रतियोगितामा संलग्न रहेँ र त्यसपछि चाहिँ छिट्टै म चाहिँ जिल्ला खेलकुदको नेतृत्व गर्न पाएँ। त्यो नेतृत्व किनभने म खेलाडी भएका कारण नै त्यो तत्कालीन अवस्थामा के अरे हामीले मलाई चाहिँ त्यो पार्टीले त्यो जिल्ला खेलकुद कैलालीको
मैले यो किन सोधिरहेको भने नेपालमा पहिलेदेखि नै पञ्चायतकालदेखि र अहिलेसम्म पनि खेलकुदमा अलिकति बढी नै राजनीतिकरण हुने, राजनीतिक हस्तक्षेप हुने भन्ने जहिले पनि चर्चा उठ्छ।
हजुर होइन, यस्तो छ तपाईँको चाहिँ राजनीतिक बिनाको त कुनै पनि क्षेत्र चाहिँ पछाडि छैन, अछुत पनि छैन, त्यो सम्भव पनि हुँदैन। न्यायालयका क्षेत्रमा हेर्नुहोस्, खेलकुदका क्षेत्रमा हेर्नुहोस्, अन्य अरू क्षेत्रमा पनि हेर्दा राजनीति नियुक्ति नै त्यसको सबभन्दा ठुलो हुन्छ होइन।
नै कुरा राजनीतिक नियुक्तिको होइन, मैले भनेको खेलकुदभित्र हुने जति पनि गतिविधिहरू, निर्णयहरू जे पनि हुन्छ, तपाईँले अघि खेलाडी छनौटको कुरा गर्नुभयो, अरू कार्यक्रमहरूको कुरा गर्नुभयो, त्यो सबैमा दलगत राजनीतिक प्रभाव अलिक बढिरहने गरेको पहिलेदेखि अहिलेसम्म भनेर त्यो चर्चा चल्छ।
हो
तपाईँले अहिले चाहिँ अवस्था, अहिले तपाईँ 3 वर्ष यता त्यसको नेतृत्व गरिरहँदा, प्रदेश खेलकुद परिषदको नेतृत्व गरिरहँदा, त्यसमा नेतृत्व पङ्क्तिमा बसेर काम गरिरहँदा तपाईँले अहिले चाहिँ यो राजनीतिक हस्तक्षेप, सरकारको हस्तक्षेप, बाहिरको हस्तक्षेप चाहिँ कतिको अनुभव गर्नुहुन्छ?
त्यो हस्तक्षेप त हुन्छ नै, डेफिनेटली हुन्छ नै, तर पनि हामीले त्यो प्रभाव खेलाडीमा पर्न दिएका छैनौँ, त्यो म्यानेजमेन्टमा पनि पर्न दिएका छैनौँ। त्यो जति प्रभाव हामीमाथि नेतृत्वमाथि पर्छ त्यति प्रभाव हामीले तल चाहिँ देखिन दिएका छैनौँ। कसैले राजनीति आस्थाका आधारमा खेलाडी छनौट गर्न हो भने तापनि त्यो चाहिँ हामीले स्वीकार गरेका छैनौँ र हामी चाहिँ निशर्त खेलाडीलाई र प्रशिक्षक व्यवस्थापकहरूलाई चाहिँ खेलकुदकै परिवारभित्र खेलकुदकै माहौलभित्र अगाडि बढाएका छौँ।
सिंहजी, यहाँ सुदूरपश्चिम मैले अघिदेखि कुरा गरिरहेको छु, यहाँ एउटा ठुलो ड्रिम प्रोजेक्ट छ। म जब क्रिकेटको कुरा गर्छौँ हामी, ठुलो एउटा ड्रिम प्रोजेक्ट छ फाप्ला क्रिकेट मैदान भनेर निर्माणाधीन अवस्थामा छ। यहाँ लामो समयदेखि यो डिपिएल धनगढी प्रिमियर लिग यहाँ सञ्चालनमा रह्यो, उत्कृष्ट खालको, त्यो पनि नयाँ खालको। त्यसपछि त्यसको सिको गरेर अरू देशका अरू ठाउँमा अरू सहरहरूमा पनि त्यस्तै खालको इभेन्टहरू आयोजना हुन थाल्यो। तर खेलकुद परिषद, प्रदेश खेलकुद परिषद संस्थाको बिचमा कहिलेकाहीँ यो कुराहरूमा लिएर अलिकति टकरावको अवस्था, यहाँ कार्यक्रमहरू सञ्चालन गर्दाखेरि समन्वयको अभाव भन्ने चर्चा चल्छ, हो चाहिँ के?
होइन, हामी सुदूरपश्चिम खेलकुद परिषद मात्रै होइन, यो संहिता आइसकेपछि खेलकुद परिषदको मातहतमा सबै सङ्घहरू संस्थाहरू त्यसकै मातहतमा रहने कानुनी व्यवस्था छ। अहिले एउटा परिवर्तनबाट अर्को परिवर्तनमा ढल्किँदै गर्दा सबैले त्यो स्वीकार्य गरिरहेको अवस्था छैन। जस्तै चाहिँ तपाईँको चाहिँ हिजो प्रदेश खेलकुद परिषद थिएन, अहिले प्रदेश खेलकुद परिषदमा जुन संस्थाहरू चाहिँ त्यहाँ चाहिँ दर्ता भएको छैन त्यो संस्थालाई चाहिँ कानुनी रूपमा प्रतिबन्ध सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले लगाउन सक्छ।
ए
उसको अनुमति बिना यहाँ चाहिँ कुनै पनि प्रतियोगिता गर्न पाउने अवस्था छैन।
ओके।
तर पनि हामीले चाहिँ हाम्रो खेलकुदको विकास राम्रोसँग भइ नसकेको अवस्थामा, हाम्रा त्यति संरचनाहरू पनि राम्रोसँग बनि नसकेको अवस्थामा जो जसले खेलकुदलाई जुन जुन दृष्टिकोणबाट जुन जुन ठाउँबाट उसले सहयोग पुर्याउँछ त्यसलाई चाहिँ हामीले चाहिँ रोकावट गरिरहेका पनि छैनौँ। अर्को कुरा तपाईँले उठाउनुभयो फाप्ला क्रिकेट मैदानको बारेमा कुरा उठाउनु खोज्नुभयो, त्यो चाहिँ म जिल्ला खेलकुदको अध्यक्ष हुँदा त्यो संरचना जति बनाएको छ त्यो जिल्ला खेलकुद अध्यक्ष हुँदा बनाएको संरचना हो। त्यहाँ चाहिँ संस्थाले सङ्घले अहिले पनि त्यहाँ प्रतियोगिता गरिरहेका छन्। त्यो हामी के हो भने हामी प्रदेश खेलकुदको एउटा चाहिँ नेतृत्व हो। हामीले चाहिँ सबै खेललाई बराबरका रूपमा र सबै खेलको विकासका रूपमा हामीले चाहिँ खेल मैदानहरू अथवा संरचनाहरू बनाइदिने हो। हामी राज्यको सत्ताको आँखाले हेर्दा हाम्रा लागि सबै बराबर हुन् र उहाँहरूले चाहिँ प्रतियोगिता गर्दा पनि राज्यसँग समन्वय गरेर अगाडि बढ्दा चाहिँ उहाँहरूलाई पनि राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ र त्यो स्तरका प्रतियोगितालाई त्यो स्तरको कामलाई के अरे प्रदेश सरकारले पनि त्यो बजेटिङ गरिदिनुपर्छ, त्यस्ता खेललाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
त्यसो हो भने फेरि पनि मैले फाप्ला क्रिकेटको स्वामित्वको कुरा गरेँ र तपाईँले अघि जो कुरा गरेर राख्नु भएको छ, हामी कहाँ आउने यहाँ सबै किसिमका इभेन्टहरू, जति पनि इभेन्टहरू ठुला साना जति पनि इभेन्ट छन् त्यसको स्वामित्वको कुरा हुन्छ। हामीसँग प्रदेश सरकार छ, स्थानीय सरकारहरू छन्, संस्थाहरू छन्, सङ्घहरू छन् र परिषद छ। यो स्वामित्वको कुरा चाहिँ के हो?
अब डेफिनेटली हामी चाहिँ यो फाप्लालाई क्रिकेट मैदानलाई प्रदेश सरकारको गौरवको योजनाका रूपमा अगाडि बढाउनुपर्छ भनेर प्रदेश सरकारले पनि लाग्यो, यसलाई नामाकरण के अरे हामी परिषद लाग्यो, हामीले चाहिँ सबै तलबाट माइनोरिटी फाइलिङ गरेर हामीले केन्द्रमा पुगायौँ, त्यसको डिपिआर गऱ्यौँ। त्यतिखेर चाहिँ माथि केन्द्र सरकारले चाहिँ आफैले सरकारले चाहिँ राष्ट्रिय गौरवको रूपको योजनाका रूपमा लिने भनेर अहिले चाहिँ हामीबाट भन्दा पनि प्रदेश सरकारबाट पनि नेपाल सरकारले आफै त्यो गौरवको योजनाका रूपमा स्थापित गर्नका लागि प्रदेश सरकारले आफ्नै के अरे राष्ट्रिय केन्द्रीय सरकारले चाहिँ आफ्नै नेतृत्वमा एउटा त्यसको छुट्टै के अरे समिति बनाएर अगाडि बढिरहेको अवस्था हो। हामी अहिले पनि त्यो हाम्रो कुनै पनि विवाद छैन। हामीले चाहिँ राष्ट्रिय खेलकुद के अरे प्रदेश सरकारले बनाओस् अथवा केन्द्रीय सरकारले बनाओस्, यसको चाहिँ विकास होस् भन्ने हामी सबैको एउटै धारणा हो। हामीले छिटोभन्दा छिटो छरितो हाम्रो यो प्रदेशमा एउटा स्टेडियम होस् भन्न चाहन्छु। अहिले पनि तपाईँलाई थाहा छ हामीलाई यो धनगढी रङ्गशाला एउटा मात्र रङ्गशाला हो, जस त्यो चाहिँ सबैभन्दा पछि अगाडि बन्न थालेको रङ्गशाला झन्डै 18 वर्ष भयो। त्योभन्दा पछि रङ्गशाला पोखरामा रङ्गशाला बन्यो, काठमाडौँमै रङ्गशाला बन्यो, त्यसपछि गएर तपाईँको चाहिँ यता नेपालगञ्जमा रङ्गशाला बन्यो, विराटनगर रङ्गशाला बन्यो। तर सुदूरपश्चिमको यो चाहिँ रङ्गशाला चाहिँ अहिले पनि न हाम्रो मातहतमा छ, राष्ट्रिय खेलकुदले न हाम्रो मातहतमा दिन्छ, न उसले चाहिँ यथेष्ट बजेट उसले चाहिँ विनियोजन गर्छ। बेला बेला तपाईँको धुलो उड्ने, बेला बेला चाहिँ 18 वर्ष भइसक्यो, अब त यसको डिजाइनै फेज आउट हुने समय भइसक्यो। तर पनि राष्ट्रिय खेलकुद परिषदले यसलाई एकैचोटि चाहिँ यसलाई यो यहाँको यो रङ्गशाला बनाइदिने काम पनि गरिरहेको छैन। हामीले बेला बेला हामीले चाहिँ योजनामा हामीले राख्नका लागि अनुरोध गऱ्यौँ। अहिले पनि अस्ति पनि हामीले जम्मा 1 करोड रुपियाँ बजेट छुट्याएको छ। यसले गर्दा हामीले गर्न चाहँदा पनि चाहिँ रोकावट भएको स्थिति छ। राष्ट्रिय खेलकुद परिषदले त्यो संरचना न हामीलाई हस्तान्तरण गरिरहेको छ, न आफूले पूर्ण रूपमा उसले चाहिँ लिइरहेको अवस्था हो। त्यसैले हामीले योजना राखौँ, हाम्रो मातहतमा छैन, मन्त्रालयले त्यो भन्छ, हाम्रो मातहतमा नभएको संस्थामा हामीले चाहिँ बजेट राख्न मिल्दैन भन्छ। त्यसै कारणले अहिले चाहिँ हामीले कञ्चनपुरमा 14 करोडको इन्डोर चाहिँ हामीले चाहिँ कवडर बनाइरहेका छौँ, झन्डै नेपालको सबैभन्दा ठुलो कवडर। अनि टिकापुरमा स्पोर्ट्स एकाडेमी हामीले स्थापना हामीले झन्डै 15-16 करोडको हामी गरिरहेछौँ प्रदेश सरकारको बजेटबाट।
प्रदेश सरकारको पैसाबाट।
अनि डडेलधुरामा हामीले चाहिँ खेलकुदको चाहिँ इन्डोर ब्याडमिन्टन हल बनाइरहेका छौँ, अछाममा बनाइरहेका छौँ। तर जति हाम्रो समन्वय हुनुपर्ने हो, तिनै तहको समन्वय हुने, स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकार। यो खेलकुद भनेको त सबैको तिनटैको साझा संस्था हो। यो चाहिँ ऐनमा पनि व्यवस्था के छ भने खेलकुद सबै तिनै तहको हुनेछ भन्ने व्यवस्था छ, हामी सबैको साझा हो। त्यसैले यो खेलकुदलाई साझा बनाइराख्नका लागि तिनै तहको सहकार्य समन्वय हुन जरुरी छ।
एउटा खेलाडीको उत्पादनको सुरुवाती चरण भनेको स्कुलबाट हुन्छ हैन, स्कुलबाट हुँदै क्लब हुँदै जिल्ला हुँदै स्थानीय हुँदै जिल्ला हुँदै अनि प्रदेश र राष्ट्रियमा पुग्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्छ।
स्कुल हो
पहिले पहिले हामी सानो सानो हुँदाखेरि पनि प्रत्येक स्कुलहरूमा, अझ खास गरी हाम्रा पहाडका मैदान नभए पनि भलिबल खेलिरहेको देखिन्थ्यो, कबड्डी खेलिरहेको देखिन्थ्यो, दुईटा खेलहरू चाहिँ खेलिरहेको देखिन्थ्यो। अहिले स्थानीय सरकारहरू चाहिँ खेलकुदको विकासको लागि कतिको बढी गम्भीर, कतिको बढी चासो लिइरहेको जस्तो यहाँले ठान्नुहुन्छ?
होइन। अहिले चाहिँ डेफिनेटली पहिलाभन्दा अहिले स्थानीय सरकारहरूले एउटा झन्डै पुरानो वीरेन्द्र सिलको झलको आउने गरी राष्ट्रिय खेलकुद राष्ट्रपति रणशील प्रतियोगिता सञ्चालन भइरहेको छ। र उहाँहरूलाई चाहिँ मेरो के आग्रह छ भने हामीले चाहिँ एउटा पर्वका रूपमा, मेलाका रूपमा मात्र त्यसलाई नलगेर राष्ट्रिय गेमको प्रतियोगिताको उत्कृष्ट खेलाडी उत्पादन गर्ने भनेको स्कुल हो अथवा त्यहाँ चाहिँ स्थानीय तह हुन्, त्यसलाई चाहिँ त्यहाँ चाहिँ जुन इभेन्टहरूमा मात्रै खर्च गरिन्छ, लाखौँ रुपियाँ करोडौँ रुपियाँ इभेन्टमा खर्च गर्नुभन्दा त्यो सम्बन्धित प्रदेश अथवा सम्बन्धित स्कुल, सम्बन्धित पालिकाले चाहिँ राम्रो प्रशिक्षक निश्चित खेलका राखेर निश्चित खेलका 5-7 जना मात्रै प्रशिक्षक राख्नु भने राम्रा खेलाडी उत्पादन प्रशिक्षकहरूले गर्ने हो, आफसे आफ त गर्ने हुँदैन। त्यसैले इभेन्टहरू त प्रदेश सरकार, क्लबहरू, सङ्घ संस्थाहरू, सरकार के अरे केन्द्रीय सरकार, सङ्घीय सरकारले गरि नै हाल्छ। उसले चाहिँ सबैभन्दा उसले स्थानीय तहले ध्यान दिनुपर्ने कुरा भनेको खेलाडी उत्पादनमा प्रशिक्षकको व्यवस्थापन गर्नुपर्छ। हामीले 20 लाख रुपियाँ एउटा प्रतियोगितामा खर्च गर्नुभन्दा 20 लाखले 5 जना प्रशिक्षक वर्षभरि राम्रो उत्कृष्ट प्रशिक्षक राख्न सकिन्छ। अब हामीले चाहिँ त्यतातिर ध्यान जाओस् भन्ने हामी कामना पनि गर्छौँ, हामीले सल्लाह पनि त्यही दिएका छौँ, दिइरहेका छौँ। अहिले गाउँपालिकालाई, नगरपालिकालाई, स्थानीय तहहरूलाई इभेन्टहरू गर्नुभन्दा पनि, इभेन्ट गरेर झारो टार्नुभन्दा पनि उहाँहरूले चाहिँ राम्रा खेलाडी उत्पादनतिर उहाँहरूको ध्यान जाओस् भन्ने लाग्यो।
केही छ तपाईँसँग त्यस्तो अबको सुदूरपश्चिमको खेलकुदको विकासको लागि केही त्यस्तो कुनै ब्ल्याक एन्ड व्हाइटमा केही योजनाहरू बनाउनु भएको छ?
हामीले योजनाहरू नबनाएर त अब परिषद सधैँ वार्षिक योजना उसको हुँदैन नै होइन।
नै वार्षिक होइन, अलि लङ टर्म, अलि दीर्घकालीन।
लङ टर्ममा हामीले चाहिँ जस्तै टिकापुरमा स्पोर्ट्स एकाडेमीको कुरा गरेका छौँ, हामीले चाहिँ कञ्चनपुरमा चाहिँ हामीले त्यो हाम्रो चाहिँ इन्डोर सबैभन्दा नेपालको सबैभन्दा ठुलो इन्डोरको उसमा लगेका छौँ। हामीसँग भौतिक संरचनाहरूको कमी छ अहिले, त्यो भौतिक संरचनालाई चाहिँ पूर्णता दिनुपर्छ भनेर लागेका छौँ। र अर्को चाहिँ स्पोर्ट्स एकाडेमी हामीले किन गरेका हौँ भने गरिब जेन्दार व्यक्तिहरूलाई 9वटै जिल्लाका राम्रा खेलाडीहरूलाई छनौट गर्ने र त्यो स्पोर्ट्स एकाडेमीमा त्यहीँ बस्ने, त्यहीँ खाने र त्यहीँ उनीहरूले चाहिँ सिक्न पाउन् र खेल्न पाउन् र स्पोर्ट्सको तिरमा उनले देशलाई नै योगदान दिने उद्देश्यले अब त्यसको सञ्चालन कार्यविधि बनाउन बाँकी छ। अब चाहिँ त्यो 3 वर्ष त्यो बन्न नै लाग्नेछ र हामीले त्यो एकाडेमीका रूपमा जस्तै हजुर पटेला छ, इन्डियाको पटेलामा हाम्रा चाहिँ देशका मान्छेहरू उहाँ गएर पढेर आउनुपर्ने स्थिति छ।
हो,
त्यही स्तरमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ टिकापुर स्पोर्ट्स एकाडेमीलाई अगाडि बढाउने हाम्रो उद्देश्य छ। Let's see, अब हेर्दै जाउँ प्रदेश सरकारले त्यसमा चाहिँ कतिको चाहिँ बजेटिङले सपोर्ट गर्छ आर्थिक रूपमा। त्यो गर्यो भने हामी चाहिँ भोलिसम्मका लागि खेलाडी उत्पादनको क्षेत्र, खेलाडीहरूलाई चाहिँ त्यही सबै चिज आवासीय रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने कोसिसमा छ अहिले।
एकदम खेलाडीमै केन्द्रित रहेर कुरा गरौँ। यद्यपि हामी कुनै दिन खेलाडीहरूसँगै छुट्टै बसेर पनि चर्चा गर्नेछौँ, खेलाडीहरूको आफ्ना केही पनि कुराहरू होलान्, उहाँहरूका आफ्ना केही धारणाहरू होलान्, तर पनि तपाईँले खेलाडीको पर्सपेक्टिभबाट, खेलाडीको दृष्टिकोणबाट हेरिरहँदा सुदूरपश्चिमका खेलाडीहरू जति पनि अहिले खेल क्षेत्रमा हुनुहुन्छ, केही पास आउट भएर गइसक्नुभयो, केही रिटायर भइसक्नुभयो, उहाँहरूलाई यो खेलकुदमा बनाइराख्नका लागि, आकर्षित गरिराख्नका लागि र यो खेलकुद मेरो जीवन हो, मेरो भविष्य पनि यही हो भनिरहनका लागि हामीले जे प्रयास गरिरहेको छौँ ती पर्याप्त छन्?
छैनन्। हामीले चाहिँ प्रदेश सरकारलाई योभन्दा अगाडि पनि हामी परिषदमा आइसकेपछि हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई उनलाई चाहिँ एउटा नेपाल सरकारले वृद्ध भत्ता दिए जस्तै हामीले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई एउटा डाइटिङको लागि भए पनि उत्कृष्ट खेलाडीहरूलाई, हाम्रो प्रदेशका लागि गोल्ड मेडल ल्याउने खेलाडीहरूलाई न्यूनतम 5,000 का दरले पनि पकेट मनी दिनुपर्छ भन्ने हिसाबले हामीले प्रदेश सरकारसँग लबिङ गरिरहेका छौँ। किनकि उसले चाहिँ एउटा पढाइ र खेल क्षेत्र सँगसँगै अगाडि बढाउनु पर्ने स्थिति छ। उसले चाहिँ एकातिर पढाइलाई पनि ध्यान दिनुपर्ने छ, अर्कोतिर उसले आफ्नो चाहिँ खेलकुदलाई पनि ध्यान दिनुपर्ने, दुइटैतिर त्यो चाहिँ जीवनको तपाईँको चाहिँ उत्कृष्ट समय दुइटैतिर लगाउनु पर्ने भएकोले उसँग आर्थिकको कमी हुन्छ, उसँग डाइटिङको कमी हुन्छ। त्यसले प्रदेश सरकारले यो गर्नुपर्छ भनेर हामीले योजनामा पनि राखेका थियौँ पोहोर साल, त्यो सक्सेस हुन सकेन। यसपालि पनि हामी त्यो प्रयास गरिराख्नेछौँ र प्रदेश सरकारलाई चाहिँ हामीले अहिले पनि अस्ति मुख्यमन्त्रीज्यूलाई पनि हामीले चाहिँ यो रनिङ सिल्ड प्रतियोगिता जितिसकेपछि हामीले यो प्रस्ताव राखेका छौँ कि हाम्रा खेलाडीहरूलाई चाहिँ उनीहरूले चाहिँ खेलेरै बाँच्न पर्ने पाउन सक्ने, खेलेरै बाँच्न सक्ने स्थितिमा ल्याउनुपर्छ। हामीले खेलाडी उत्पादन गर्ने, ती खेलाडीहरू 5-7 हजारको लागि आर्मी, पुलिस, सशस्त्रमा जाने प्रवृत्ति बढ्यो कि हामीले उत्पादन गरेको खेलाडीको रिजल्ट नपाउनुभन्दा अगाडि नै उनीहरू चाहिँ हामीबाट पलायन हुने जुन हाम्रो चाहिँ भइरहेको छ त्यसलाई रोक्नका लागि प्रदेश सरकारले कुनै न कुनै काम चाहिँ गर्नै पर्छ भन्ने चाहिँ हामीले राखेका छौँ।
त्यो कुरो गरेर मात्रै त पुरा हुँदैन, फर्केर फेरि जहाँबाट हामीले सुरु गरेका थियौँ आजको बहस त्यहाँ आउँ।
हो
14औं राष्ट्रपति रनिङ सिल्डमा हाम्रो सुदूरपश्चिमका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे, 49वटा पदकसहित प्रथम स्थान प्राप्त गरेर आउनुभयो।
हो हो
यहाँहरूले सम्मान पनि गर्नुभयो, मुख्यमन्त्रीजीलाई बोलाउनु भयो, खादा उडाउनु भयो, उहाँहरूले आफ्नो पदक लगाएर आउनुभएको थियो।
हो हो हो
खेलकुदमा सबभन्दा ठुलो कुरै भनेको पदक हो जो घाँटीमा झुन्ड्याइन्छ, त्योभन्दा ठुलो सम्मान त केही हुँदैन।
हो
तर पनि खालि गफै मात्रै गरेर त उहाँहरूलाई हामीले आकर्षित गरेर राख्न सक्दैनौँ।
सक्दैनौँ। यो चाहिँ यो कुरा चाहिँ हामीले प्रदेश सरकारलाई पनि भनेका छौँ होइन। हामीले योजना प्रदेश सरकारलाई दिने हो होइन, त्यही त हामीले प्रदेश सरकारलाई दिने हो, तर प्रदेश सरकारले हामीलाई चाहिँ सम्बोधन गरिदियो भने हामी चाहिँ त्यसलाई बेटर ठान्थ्यौँ होला।
तपाईँ पनि 3 वर्ष त भइसक्यो नि त योजना जारी त।
त्यो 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 किसिमको प्रस्तावै हामीले नराखेका होइन, तर प्रदेश सरकारले त्यसलाई चाहिँ अलि पछाडि सारेको हुँदा मात्रै हो यो अवस्था आएको, नत्र हामीले चाहिँ
अनि मुख्यमन्त्री कप भनेर त 2-3 करोड रुपियाँ खर्च गर्नुहुन्छ त।
2-3 करोडले चाहिँ खेलकुदलाई पुग्छ त।
होइन, मैले भन्न खोजेको एउटा इभेन्टमा तपाईँ 2-3 करोड रुपियाँ खर्च गर्नुहुन्छ, त्यसको उपलब्धि र यो रनिङ सिल्डको उपलब्धि एउटै हो अनि?
तपाईँको सबै मैले होइन, तपाईँ एउटा इभेन्टमा खर्च गर्न होइन, त्यो दुइटैको उपलब्धि एउटै होइन र दुइटै एकअर्कालाई दाँच्न पनि मिल्दैन। त्यो प्रतियोगिताले हामीले चाहिँ जुन प्रतियोगिता गऱ्यौँ, हाम्रा खेलाडीहरू अरू प्रदेशसँग खेल्नका लागि सक्षम छ कि छैन भन्ने हामीले चाहिँ त्यो मापन गर्ने तरिका पनि हो।
एक्ज्याक्टली।
हामीले त्यो मापन किन गर्छौँ भने मेरो प्रदेशको खेलाडी अरूको प्रदेशसँग हामी जित्छौँ है भन्नका लागि हामीले तयारी गरेर त्यसको कुनै न कुनै प्रतियोगिता नगरेर त हामी चाहिँ त्यहाँसम्म पुग्न सक्दैनौँ।
त्यसैले चाहिँ हामीले यो राष्ट्रपति अथवा मुख्यमन्त्री कपमा जति बजेट हुनुपर्थ्यो त्यो बजेट पाइरहेका छैनौँ। त्यो राष्ट्रपति के अरे यो मुख्यमन्त्री कप गर्दा राज्यले बनाएको एउटा चाहिँ तपाईँको चाहिँ नर्म्स छ, त्यो नर्म्सभन्दा बाहिर गएर हामीले काम गर्न सक्दैनौँ। हामीले योभन्दा अगाडि 1000 रुपियाँ दिन्थ्यो खेलाडीलाई, धनगढीमा 1000 रुपियाँ खान बस्न सुत्न त्यो 1000 रुपियाँले पुग्दैन थियो। त्यसै कारण हामीले संशोधन गरेर 2000 रुपियाँका दर बनायौँ। त्यो 2000ले गर्दा 2000ले आज खेलाडीले हिजो 1000 रुपियाँ आज 2000 रुपियाँ पाएर त्यो पनि पर्याप्त होइन। एकजना खेलाडीलाई धनगढीमा बसेर खान सुत्न बस्नका लागि खाजा खानको लागि चाहिँ त्यो दुई छाक खाना खानको लागि त्यो 2000ले पर्याप्त छैन। तैपनि प्रदेश सरकारसँग हामीले चाहिँ माग गरेर नेपालमै पहिलोपटक हामीले चाहिँ त्यो लागू गरेका छौँ। र अर्को कुरा के भने हामीलाई जुन तयारीको बजेट हुनुपर्थ्यो, तपाईँले अघि नै भने एकातिर हामीले 14-15वटा गेमको लागि हामीले प्रायोरिटीमा राखेका छौँ। त्यो गेमको प्रशिक्षकका लागि बजेटिङ प्रदेश सरकारले गर्दैन, जम्मा 4जना बाहेकभन्दा अरू दिइराखेको अवस्था छैन। र लगानी अनुसार नै हाम्रो प्रतिफल आउँछ। हामीलाई प्रदेश सरकारले यदि हामीले मागेको मात्रै प्रशिक्षक दिने हो भने हामी दशौँमा हामी पहिलो स्थानमा आउन सक्छौँ, त्यो ग्यारेन्टी हो। तर खेलाडीहरूलाई पनि लगानी लगाउनु जरुरी छ। हाम्रा खेलाडी भोगनाङ्ग खेलेर कति गर्न सक्छन्? त्यसको लागि प्रदेश सरकारले सोच्नुपर्छ। यहाँको चाहिँ तपाईँ जस्ता आम पत्रकार, यो चाहिँ के अरे यहाँका चाहिँ उद्योगी व्यवसायीहरूले पनि सोच दिनुपर्ने स्थिति छ। एउटा खेलाडी जो भर्खरको मान्छे 16-11 वर्षदेखि लिएर तपाईँको 30 वर्ष नकटेको मान्छे युवा अवस्था भएको उसले धेरै कुरा गर्न सक्दैन। उसको ध्येय भनेको खेल्न र पढ्न बाहेक अरू केही पनि हुँदैन। त्यसैले त्यसलाई त्यो हाम्रो त्यो उसका अभिभावक भने तपाईँ हामी नै हो। यसका लागि लबिङ गरिदिने तपाईँहरूको पनि दायित्व छ। तपाईँ पत्रकार महोदय, हामी सबैले लागेर नै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र खेलकुद क्षेत्रलाई अगाडि बढाउन बजेटिङका लागि लाग्नु
भाषणमा त हाम्रो प्रदेशका मन्त्री मुख्यमन्त्रीज्यूहरूले खेलकुदको विकासको लागि हामी धेरै ठुलो काम गर्छौँ, विकास बजेट बढाउँछौँ, सबै कुराहरू गर्छौँ, खेलाडीहरूको भविष्य उज्जवल बनाउँछौँ, सबै कुरा त गर्नुहुन्छ। तर तपाईँको कुरा जति अहिले हामीले कुरा गऱ्यौँ त्यो अनुसार त सबै कुरा तपाईँको ठोकिरहेछ प्रदेश सरकारमै गएर कि प्रदेश सरकारले सबै कुराहरू हाम्रो यहाँको खेलकुद विकास जसरी अहिलेको खेलाडीहरूको विकास, खेलकुदको विकास र प्रतिफलहरू प्राप्त भइरहेको छ, त्यसलाई उसले आफूले त्यो अपनत्व ग्रहण नगरेको अवस्था हो।
हो, अपनत्व गरेका छैन हो। अहिले पनि तपाईँलाई भने यो सरकार भनेको नै व्यक्ति रहेछ। मेरो अनुभवमा सरकार भनेको नै व्यक्ति रहेछ, प्रदेश सरकार भनेर अमूर्त रूप चाहिँ नरहेछ। किनभने कुन खालको मान्छे त्यसमा नेतृत्व गर्दैछ भन्ने कुराले प्रभाव पार्दो रहेछ तपाईँको।
त्यहाँ आयो।
हामी पहिला म जिल्ला अध्यक्ष हुँदा सामाजिक विकास मन्त्रालयमा सामाजिक मन्त्री एक किसिमको मान्छे हुनुहुन्थ्यो। उहाँले चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा 2टा खेल मैदान बनाउन, प्रत्येक स्कुलमा खेल मैदानको बजेट राखिदिनु भयो।
ए
त्यसले चाहिँ हामी उत्साहित भयौँ होइन। त्यसपछिका आउने मन्त्रीले चाहिँ अर्कै रूपमा लिनुभयो र अहिले आउने मन्त्रीले अर्कै रूपमा लिनुभयो र त्यो खेलकुद पनि अप्रत्यक्ष रूप प्रत्यक्ष रूपमा ती व्यक्तिसँग उसको चाहिँ ठुलो भविष्य हुँदो रहेछ। मैले चाहिँ एउटा परिषदको सदस्य सचिवले मात्रै गरेर त्यो समूहले मात्रै गरेर केही पनि नहुँदो रहेछ। हामी कहाँ त यस्तो चिज भयो कि खेलकुद भने के हो नबुझ्ने चाहिँ हाम्रो नेतृत्व हुन थाल्यो भने उसलाई चाहिँ खेलकुदभन्दा अरू प्रायोरिटीमा पर्न थाले। उसलाई चाहिँ खेलकुदभन्दा चाहिँ हस्पिटल, उसलाई बाटो, उसलाई चाहिँ के अरे मेडिकल, यतातिर उहाँहरूको ध्यान जान थाल्यो भने खेलकुदबाट त अब तपाईँलाई धेरै कुरा थाहा छ, मैले चाहिँ मुखै खोरेर भन्नु नपरोस्। र खेलकुदलाई हेर्ने दृष्टिकोण यस्तो छ कि त्यहाँको सामाजिक विकास मन्त्रालयमा हुने सचिव, प्रदेशमा हुने सचिवहरू अथवा त्यहाँका कर्मचारी साथीहरू अथवा त्यहाँ नेतृत्व गर्ने मन्त्री, मुख्यमन्त्रीले नै प्रभाव पार्दो रहेछ सबैभन्दा बढी कुरा। तपाईँ र हाम्रो योजनाले, तपाईँले हामीले दिएको योजनाले सरासरी काम गर्दैन रहेछ। मेरो यो अनुभव अहिले सरकारसँग गरेको।
अनि यिनै कठिनाइहरू तपाईँले जति जति अहिले कठिनाइहरू र चुनौतीहरूको कुरा गर्नुभयो, अनि दशौँ राष्ट्रिय खेलकुद पुग्दाखेरि चाहिँ हामीले के गर्छौँ त त्यसो भए?
दशौँ राष्ट्रिय खेलकुद परिषद, दशौँ राष्ट्रको लागि हामीले चाहिँ अहिले यो वर्ष नै तयारी गर्नका लागि हामीले झन्डै 2 करोड रुपियाँ बजेट मागेका थियौँ। त्यो 2 करोड बजेट मागिसकेपछि हामीलाई जम्मा 10 लाख रुपियाँ बजेट दियो। त्यो 10 लाख रुपियाँ बजेट गर्न खर्च गर्नको लागि भने कार्यविधि बनाउनु पर्यो। त्यो हामीले चाहिँ कार्यविधि बनाएर मन्त्रालय, हामीले त पास गरेर मन्त्रालय पठाउँ, मन्त्रालयले त्यो कार्यविधि अगाडि बढाइदिँदैन भने त्यो 10 लाख रुपियाँ पनि अहिलेसम्म हामीले खर्च गरिरहेको अवस्था छैन। त्यो कार्यविधि पास नहुन्जेलसम्म गर्न मिलेन।
भने त्यो कार्यविधि पास गर्ने कसले हो? सामाजिक विकास मन्त्रालय। सामाजिक विकास मन्त्रालयले त्यो चाहिँ कार्यविधि अगाडि बढाउँदैन भने हाम्रा कतिपय बजेटका माग गरेका कुराहरू 6-6 महिनासम्म मन्त्रालयबाट अगाडि अर्थ मन्त्रालय पुग्दैन। यस्तो चाहिँ खेलकुदलाई हेर्ने दृष्टिकोण छ।
ऐन त छ नि त, तपाईँ छैन नि यहाँ खेलकुद परिषद के अरे खेलकुद ऐन भनेर प्रदेश खेलकुद ऐन भनेर त बगायता पास भइसकेको छ त।
ऐनमा भएको व्यवस्था अनुसारको उहाँहरूले चाहिँ अवस्था सिर्जना गर्नुभएको छैन,
व्यवस्था अनुसारको अवस्था सिर्जना गर्नुभएको छैन।
अवस्था सिर्जना भएको छैन। किनभने व्यवस्था ऐनमा खेलकुद परिषद छुट्टै हुनेछ, यसको छुट्टै कोष हुनेछ, यसको कोष राज्यले छुट्याएको पैसा त्यहाँ जानेछ, त्यसले खेलकुद परिषदले चाहिँ आफ्नो बैठकबाट निर्णय गरेर उसले चाहिँ आफ्नो बजेटिङ गर्नेछ भन्ने छ। तर उहाँहरूले के गर्नुहुन्छ, हामीले प्रस्ताव राखेको बजेट हामीले एक किसिमको हुन्छ, उहाँले चाहिँ काटेर त्यो चाहिँ 0.02% पनि हामीलाई बजेट आउँदैन भने त्यसलाई कसरी काम गर्न सकिन्छ?
हस्, धेरै धेरै धन्यवाद छ तपाईँको विचारको लागि, तपाईँको समयको लागि, हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रा खेलकुदका विचारहरू, खेलकुदको चाहिँ समग्र बारेमा कुरा राख्ने मौका दिनुभयो, यसका लागि धन्यवाद छ। धन्यवाद।
हस् त, आजको कार्यक्रमबाट बिदा लिने बेला भयो। यतिन्जेलसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन नयाँ विषय र नयाँ अतिथिसहित फेरि प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।